We have a little time, so you know, I just want to give this time to Iri. So are you guys ready?
Yes!
All right, यो समय इरीको लागि।
अहिले भने हाम्रो इरी शाखाबाट उपस्थित हुनुहुन्छ भाइ बहिनीहरू। र हामी गेटबाट प्रवेश गरिसकेको देख्न सक्छौँ भाइ बहिनीहरू। र हामी माझ आठ शाखाबाट हुनुहुन्छ सिल्ली प्रतिस्पर्धामा। र यहाँ अहिले प्रवेश गर्दै हुनुहुन्छ इरी शाखाबाट। समय भइसकेको छ स्टार्ट। सम्पूर्ण किराँत राईहरूको यो एलेदोङ सम्बत 5086 साल माघ महिनादेखि प्रवेश गरेको छ र सम्पूर्ण किराँत राजवंशहरूको यो महान उँभौली पर्व र उँधौली पर्व प्राचीन कालदेखि नै स्थापित भई आइरहेको छ। हजुरहरू समक्ष चाहिँ प्रत्येक साल हामीले यसरी नै किराँत राईहरूले गर्दै आएको महान उँभौली चाडलाई हजुरहरूले साथ सहयोग एकदम समर्थनले गर्दाखेरि आज यहाँसम्म रहेको छ। र यसैमा हाम्रो इरीका भाइ बहिनीहरूले पहिले हाम्रो माङसिल्ली रहेको छ सुक्तुलुङबाट, उहाँहरूले नाचिराख्नु भएको छ। माङसिल्लीलाई it's central part of the ritual भनेर हामीले भन्छौँ। यो तीन चुलालाई उहाँहरूले पुजेर नाचिराख्नु भएको छ। इरीका भाइ बहिनीहरूले कम्मर भाँची भाँची तमतयारका साथ उहाँहरूले एकदमै प्रसन्न भएर नाचिराख्नु भएको छ। हामीले प्रत्येक साल यसरी नै साकेला अभिनय, हामी सिल्लीको अभिनय देख्न सक्छौँ। तर सिल्ली भनेको के हो, यसलाई अभिनय भनेर हामी प्रस्फुटन गरिरहेका छौँ। किराँत राजवंशहरूको सभ्यतामा पाइने महत्त्वपूर्ण संस्कृति, पहिचान र इतिहास हो साकेला सिल्ली। यो सिल्लीलाई दुई भागमा विभाजन गरिएको पाइन्छ, माङ सिल्ली र चासुम सिल्ली। यो सिल्लीहरूमा सभ्यतापूर्ण रहस्यहरू लुकेको हुन्छ। त्यो रहस्यहरूलाई अभिनयद्वारा प्रस्फुटन गर्न सकिन्छ र देखाउन सकिन्छ। माङ सिल्ली अदृश्य शक्तिद्वारा माङहरूले, माविहरूले, नाचुनहरूले र पर्याप्त गरेको सिल्लीलाई माङ सिल्ली भनिन्छ। सिल्लीको आफ्नै विशेषता छ। यो सिल्ली हामीहरूले विधिपूर्वक मात्र प्रस्तुत गर्नुपर्ने हुन्छ। यो सिल्लीलाई प्रति प्रसारक पितृहरूलाई र आदिम पुर्खाहरूलाई सम्झेर हामीले अभिनय र आदिम पुर्खाहरूले गरिलिएको काम कार्यहरूलाई हामीले प्रस्फुटन गर्दछौँ। यहाँ अहिले हाम्रो नानीहरूले, इरी शाखाका नानीहरूले भने माङछामा सिल्लीलाई उहाँहरूले पस्किरहनु भएको छ। यो एउटा पितृ पूजा भनेर भन्छौँ। यो आदिम पुर्खाहरूलाई पुज्ने काम गर्दछौँ, प्रकृतिलाई पुज्ने काम गर्दछौँ। खोला नाला, डाँडा, रुख बिरुवा, घाम पानी, आकाश धरतीलाई पुज्ने काम गर्दछौँ। यो पितृ पूजा, एन्सेन्ट, हामीले पुर्खाहरूलाई हामी पुज्दछौँ। भाइ बहिनीहरूले अहिले माङछामा सिल्ली उहाँहरूले देखाइरहनु भएको छ।
Let's go, Sienna.
हामीले कुनै पनि सिल्लीहरू प्रस्तुत गर्नु अगाडि नै हामीले सुप्तुलुङबाट हामी माङसिलीबाट हामी सिल्ली हामी नाच्नेछौँ, सुरुवात गर्नेछौँ र हामीले हाम्रो घरभित्रबाट हाम्रो माङखिमबाट चाहिँ हामी बाहिर निस्किनेमा हामी पहिले सुप्तुलुङ सिल्लीलाई प्रार्थना गरेर हामी बाहिर निस्किनेछौँ। त्यसरी नै सुप्तुलुङ सिल्लीलाई हामीले प्रार्थना गरेपछि माङछमा सिल्ली हामीले पुज्नेछौँ। मादी नाक्छुङहरूले मुन्दुम रिसिवा गाउँदै उहाँहरूले माङछमा सिल्लीलाई उहाँहरूले पुज्नुहुनेछ। त्यस पछाडि भने हामीले माङखिमबाट बाहिर हामी बिस्तारै निस्किनेछौँ। त्यसमा हामी सेतलुङ सिल्ली हामी भनेर भन्छौँ। हामी दैलोको ठेला, बाउन्ड्री अफ the door भनेर भन्छौँ। हामी त्यसरी नै हामीले माङखिमको दैलोको ठेला बिस्तारै हामी क्रस गर्दै हामी निस्किनेछौँ बाहिर। त्यसपछि हाम्रो भाइ बहिनीहरूले अहिले यसरी नै हामीले सेतलुङ सिल्लीलाई पस्किनु हुँदैछ। त्यसरी नै उहाँहरूले दैलोबाट हाम्रो बाहिर आउने उहाँहरूको अभिनय हामी देख्न सक्छौँ। यसरी नै इरी शाखाका भाइ बहिनीहरूले सेतलुङ सिल्लीलाई देखाइरहनु भएको छ। उहाँहरूले सेतलुङ सिल्लीको अभिनय गरिरहनु भएको छ। उहाँहरूले सुप्तुलुङलाई माङछमा सिल्ली पुकारेर सेतलुङ सिल्लीलाई उहाँहरूले पुकार्दै हुनुहुन्छ र उहाँहरू माङखिमबाट भित्रबाट उहाँहरू बाहिर आउँदै हुनुहुन्छ। यो चाड सम्पूर्ण किराँत राईहरूको महत्त्वपूर्ण एउटा पर्व। उहाँहरूले आशिष माग्नुहुन्छ। यस पछाडि हाम्रो नानीहरूले तोकिमा सिल्ली नाच्दै हुनुहुन्छ र उहाँ एउटा चराको नक्कल गरेर उहाँहरूले अभिनय हात खुट्टाको हावभावद्वारा अभिनय उहाँहरूले देखाइरहनु भएको छ। तोतिमा सिल्ली भनेर हामी भन्छौँ, यो पनि माङसिलीमै पर्दछ।
इरिका भाइ बहिनीहरूले उहाँहरूको सिल्ली, पाँचवटै सिल्ली, माङ सिल्ली रहेको छ र उहाँहरूले चारवटा सिल्ली नाचिसक्नु भएको छ। अब रहेको छ अन्तिमको सिल्ली रहिरहेको छ। हाम्रो भाइ बहिनीहरूले, इरिक ब्रान्चका नानीहरूले अन्तिमको सिल्ली, नानमा सिल्ली भनेर भन्छौँ, नायुमा पनि सिल्ली भनेर भन्छौँ। यो सिल्लीलाई नै उहाँहरूले समाप्त गरेर उहाँ भाइ बहिनीहरूले आफ्नो अन्तिमको विसर्जनपट्टि उहाँहरूले लगिराख्नु भएको छ। यसलाई नानमा सिल्ली भनेर भन्छौँ। उहाँहरूले नान्तान, उहाँहरूले बिसाउने सिल्ली, बिट मार्ने सिल्ली नान्तान भनेर भन्छौँ। यसलाई उहाँहरूले बिट मारिसक्नु भएको छ। र सम्पूर्ण हाम्रा जति पनि रहनुहुने, विभिन्न शाखाबाट पाल्नुहुने कोपा कोमा, दक्ष बुवा हाँगा बान्ची झारक हजुरहरू सबैलाई पारुहाङ सुम्निमाको शक्तिले एकदमै हजुरहरूको एकदमै आशिष मिलोस् सधैँ सधैँ भन्ने र यसरी नै इरिवासीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लास्ट अब।
लास्ट चाहिँ राम्रो गर्यो नि यिनीहरूले।
दामी। एक रनदेखि पछाडि होला हौ।
रियाज कहाँ भयो?
बसिरहेको छ चेयरमा।
कहाँ?
हेलो, धेरै धेरै धन्यवाद इरी ब्रान्चका साकेला नृत्य गर्ने भाइ बहिनीहरूलाई।